Hello hello, good morning guys, के छ खबर? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला हैन? म पनि सन्चै आरामै छु है त। आज धेरै दिनपछि लगभग 10-15 दिनपछि चाहिँ भिडियो बन्दैछ हैन। आज चाहिँ भिडियोको सुरुवात चाहिँ यता मेरो रुमबाटै गरिरहेको छु हैन, किनकि अब बर्खा लाग्यो हैन, बर्खा लाग्यो, गाडी पनि खडा छ, त्यही भएर मैले भिडियो बनाएन हैन। आज यसो अब हैन साथीभाइलाई सम्झ्यौँ नि त भनेर सम्झनामा यो भिडियो बन्दैछ हैन। माया नमार्नु होला तपाईँहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र गाडी राखेपछि हैन अब ड्राइभरको एउटा हुन्छ नि, घरमा के गर्छ, दिनचर्याहरू कसरी बित्छ भनेर चाहिँ म देखाउँछु हैन। म के गर्छु दिनभरि सबै यो भिडियोमा देख्न मिल्नेछ हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। बाँकी चाहिँ यो चाहिँ मेरो रुम हो हैन। यहाँ रुम टुर दिन्छु म तपाईँहरूलाई हल्का हैन। ल हेर्नुहोस्, रुममा चाहिँ अब यस्तो छ कि यहाँ फोटाहरू हैन टक्क यहाँ लगाएर सजाएको छ हैन। अनि यता पनि छ, अनि यो यता एउटा दराज भइहाल्यो हैन। अनि त्यसपछि ट्याक्क यहाँनिर एउटा मोबाइल चार्ज गर्ने सामानहरू राख्ने हैन, यो टाइपको छ। अनि लुगाहरू चाहिँ मैले यहाँ राख्छु हैन, यो छ। अनि यो पङ्खा पनि छ हैन, यता पनि छ पङ्खा, दुईटा छ नि त। अनि यस्तै भयो हैन। अब अलि दुःखको कुरा पनि बिचमा भएको छ हैन। सो त्यही भएर चाहिँ घरतिरै बसिया छ हैन। बाँकी चाहिँ अब यो घर भइहाल्यो हैन, धेरैजनालाई थाहा छ। पुरानो भिडियोमा मैले पनि यसो बनाइराखेको हुन्थेँ हैन, टक्कसँग लाएर। यो चाहिँ हाम्रो हल एरिया हो, यो पनि छ रुम हैन। टक्क यहाँ हेर्नुहोस् है, आम्मामा ल यता एउटा रुम छ, अनि यहाँ पनि छ कि एउटा रुम। यता चाहिँ स्टोर रुम भन्दा नि हुन्छ, कोही बस्दैन हैन, यो भइहाल्यो। अनि यता पनि छ कि एउटा रुम फेरि, ल यहाँ पनि कोही बस्दैन, यहाँ पूजा कोठा पनि हो। अनि यो भान्सा भइहाल्यो हैन हाम्रो, ट्याक्क लाएर है त, किचन। ल आम्मामा, यहाँ फ्रिज पनि छ। अब यो भयो हैन। अनि भित्रबाट माथि ल्यान्टरमा जाने सिँढी पनि छ हैन। यता यो बाथरुम पनि हो। र अब घरको ब्याक साइडतिरबाट यस्तो भ्यू देखिन्छ गाइज हैन। आज चाहिँ अब पानी पर्ला पर्ला जस्तो पनि भएको छ हैन। यता सबैतिर धान खेती टक्क भइसकेको छ हैन, तपाईँहरू देख्न सक्नुहुन्छ। आम्मामा ल यता यो यहाँ पनि छ, यो कुँडो पकाउने एरिया हो यो चाहिँ हैन। टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ भैँसीको लागि यो हो। अनि बाटो चाहिँ यता भइहाल्यो हैन यो। बाँकी चाहिँ अब यो पनि एउटा टोयलेट हो हैन, टक्कसँग लाएर। यता यो नल्का भइहाल्यो हैन। ल यता छ हाम्रो एउटा गाई छ हैन, एउटा भैँसी, अनि यो भइहाल्यो। यता यो फेरि यहाँ पनि छ क्या हाम्रो एउटा भान्सा किचन। ल हेर्नुहोस् यहाँ पनि छ पुरानो सामानहरू राख्ने ठाउँ हैन। बाँकी चाहिँ उता माथि ट्याङ्की भइहाल्यो हैन। अब यस्तै हो गाउँघरतिर बसेर हैन, घरमा दिनचर्या यस्तै बितिरहेको छ भनौँ न है त। अब यता खोर पनि देखाउँछु तपाईँहरूलाई म हैन। यता सरसफाइ चल्दैछ हाम्रो। बाँकी चाहिँ यो अगाडितिरको फुलहरू पनि टक्क ढकमक्क फुलिरहेको छ हैन, यता देख्न सक्नुहुन्छ। अब यो पुरा एरियामा हैन पुरा धान लगाएको छ आजभोलि। अब मलको अभावले गर्दाखेरि पनि त्यस्तै छ हैन, यता पनि त्यस्तै हो। बाँकी चाहिँ यो फ्रन्ट लाइन हैन तपाईँहरू देख्न सक्नुहुन्छ। आमामामा क्या बात है जी। यो चाहिँ बाइक भइहाल्यो, मेरो बाइक। अनि आज म यो फुलहरू देखाउँछु हैन, यो तपाईँहरूलाई गमलामा लगाएको। यो चाहिँ यस्तो फुल छ। अनि यो आँपको बोटा हैन लास्टै फल्छ कि गाइज हैन। यो आजभोलि अब फलेर सिद्धिसक्यो हैन, यत्रो सानो बोटा छ तर खतरा फल्छ क्या यसमा चाहिँ। अनि यहाँ यतापट्टि भइहाल्यो गमला, तुलसी होइन। अनि यो यस्तो बोतलहरूमा टक्कसँग लाएर यहाँ फुलहरू ल सजाएको छु मैले होइन। ल हेर्नुहोस्, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। आहा, बाँकी चाहिँ अब त्यो गाउँघरको आज चाहिँ शीतल छ मौसम चाहिँ होइन, त्यस्तो गर्मी चाहिँ भइरहेको छैन, अलिअलि हावा पनि चलिरहेको छ होइन। अनि एउटा आँपको बोटा यहाँ पनि छ, हेर्नुहोस्, यो चाहिँ फलेको चाहिँ छैन होइन। अनि यतापट्टि यो काँक्राको झुल, काँक्रा यहाँ सानो सानो काँक्रा उम्रिँदैछ कि, हेर्नुहोस् ल, आम्मामा, उता पनि छ, यहाँ पनि छ। ल हेर्नुहोस् गाइज, यसरी देखाउनु पर्छ भन्ने मान्यता छ नि त हाम्रो होइन। यहाँ छ। अनि यो लिचीको बोटा भइहाल्यो, उतापट्टि कटहरको बोटा भइहाल्यो होइन। कटहर पनि फलिरहेछ सानोवाला हो यहाँनिर होइन। बाँकी चाहिँ अब यस्तै हो, दिनभरि घरमा बस्ने, दोकान जाने, एकछिन घुम्ने, यस्तै चलिरहेको छ होइन गाइज जिन्दगानी चाहिँ। बाँकी चाहिँ अब यो छतबाट देखिने भ्यू पनि म तपाईँहरूलाई देखाउँछु होइन। अहिले चाहिँ म छतमा जान्छु है त। आम्मामा, यस्तो टाइपको लाइफस्टाइल चलिरहेको छ गाइज होइन। अब यता बाटो यहाँ अलि तलसम्म चाहिँ पक्की बाटो छ होइन, यता कच्ची बाटो भएको हुनाले यता बाइकको पनि पुरा हालत भयो क्या। ल हेर्नुहोस्, अस्ति एक्सिडेन्ट भएर यहाँनिर ठोक्यो कि गाडी, त्यो अर्को बाइकले यहाँ ठोकिदियो होइन, चोट पनि लागेको थियो हल्का, त्यत्तिकै छ अब अलि उपचार चलिरहेको छ होइन, के गर्ने। ल यहाँ टिभी पनि हो गाइज होइन। ल अब म यो छतमा जाँदैछु होइन। अनि यो सिँढीमा पनि जथाभावी सामान यत्तिकै छ गाइज। ल हेर्नुहोस्, ल यताबाट लाग्नु पर्ने हुन्छ गाइज। ल ओहो, ल ए देखो जी, छतबाट देखिने नजारा हाम्रो गाउँघरको, पुरा हरियाली के, जताततै हरियाली भएको देख्न सक्नुहुन्छ तपाईँहरू होइन। टक्क लगाएर आज चाहिँ अब साउनको 21 गते, आज साउन महिनाको 21 गते, 6 गते गाडी खडा गरेको होइन। 6 गतेबाट आज 21 भनेपछि 15 दिन भयो गाइज म घरमा बसेको होइन। के गर्ने होइन, अब यस्तै छ। अब म 12 चक्के लिने सोचिरहेको छु होइन, 12 चक्के गाडी। अनि यो गाडीलाई चाहिँ डबल गराउन बनाउने सोचिरहेको छु होइन। त्यो भएर अब यसो सर्चिङमा छु होइन। बाँकी चाहिँ गाउँघरको नजारा हेर्नुहोस् तपाईँहरू। आमामा, एउटा घर यहाँ छ, यहाँ छ, यहाँ छ, पुरा घरहरू बनिरहेछन् कि यहाँ होइन। आहा, मैले भिडियो बनाएको देखेर ऊ त्यहाँबाट हेरिरहेछन् कि, ल हेर्नुहोस् के गरिरहेछ यसले सोध्छन् के। यस्तो अवस्था छ गाउँघरको होइन। त्यही हो गाइज होइन, अब यस्तै चलिरहेको छ गाडी घोडामा, त्यस्तै हो होइन। अब 10 चक्के सिङ्गल गराउनुको काम पनि छैन, अलि कबाड कबाड बोक्ने हो। अब कबाड मिलिरहेको छैन अहिले बर्खाको टाइममा गर्दाखेरि होइन। अब हेरौँ, 12 चक्का लिने सोचमा छु, अनि यो गाडीलाई चाहिँ डबल गराउन बनाउने सोचमा छु होइन। हेरौँ कि के हुन्छ। डबल गराउन बनाउँदाखेरि चाहिँ लगभग लगभग तपाईँको 2 लाख समथिङ लागिरहेको छ होइन। त्यही भएर अब होल्डिङमा छु होइन। एकदम नेक्स्ट लेभल आउँछ कि, जे आउँछ नेक्स्ट लेभल आउँछ है। वेटिङमा रहनु होला, किनकि अब सिफ्ट हुने टाइम आइसक्यो। सबजना साथीहरू सिफ्ट भइसकेका छन् होइन 12 चक्केमा, म मात्रै हो कि फेरि 10 चक्के सिङ्गल गराउन लिएर घुमिरहेको होइन। अब चाहिँ लिनु पर्ला भन्ने सोचमा हो है त। यहाँ पनि छ फेरि मकैबारी दर्याम दर्याम, आम्मामा ल। तिमीली पातको दुनो असोज गाईकीलाई माझ मेरी। ल यो चाहिँ सानो चेतनामूलक भन्दाखेरि जानकारीमूलक भिडियो हो है त। बाँकी चाहिँ अब भिडियो आउँदै गर्छु होइन, माया चाहिँ नमार्नु होला। नेक्स्ट लेभल हुनेवाला छ तयारी यो सिजनमा होइन। यो हल्का अब इन्फर्मेसन भिडियो नहालेको पनि धेरै भयो, त्यही सम्बन्धी हो है त। Thank you so much सबजनालाई। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नवीन भ्लगलाई सम्झिँदै गर्नु होला। Thank you so much है त।